Hello everyone, good morning, welcome and welcome back to my channel again. This is Mesura Tamang. तपाईहरुलाई त आज म फ्रेस मर्निङ देखि स्टार्ट गर्दैछु हैन। एकदम बिहान भइसक्यो, म चाहिँ भर्खर उठेर ब्रस गरेको। अन्त अब चाहिँ म किचनमा जाँदैछु। टोइलेट चाहिँ मैले भर्खर नै खोलेको थिएँ हैन। सो गाइस, किचनको हालत यस्तो भइरहेको छ हैन। राति हामीले यत्तिकै सुत्यौँ। अब चाहिँ म आगो फुक्छु, आगो फुकिसकेर भेटौँ। सो गाइस, आगो पनि बल्यो। चाहिँ मैले यहाँ चिया पकाउँदैछु, किनभने फ्रेस फ्रेस, किनभने हाम्रो यहाँ बुद्धिस्ट धर्ममा चाहिँ सेर्ग्युम भन्छ है, सेर्ग्युम चढाउनु पर्ने हुन्छ बिहान उठेर भगवान्लाई। त्यही कारण म सेर्ग्युमको लागि चिया पकाउँदैछु हो। अनि आज चाहिँ म तपाईँहरूलाई बिहानदेखि बेलुकासम्म के गर्छु, के गर्दो रहेछु म यो घरमा भनेर देखाउँछु है। अनि हेर्दै गर्नुहोस् होला मेरो भिडियो। अनि यसको बाद चाहिँ सेर्ग्युम चढाउनुको बाद म साङ गर्नु जान्छु, तपाईँहरूलाई देखाउँछु। सो गाइस, अब चाहिँ म साङ गर्नु लागि है चोखो पानी ल्याउनु जाँदैछु यहाँ पर घरमा। गाइस, म चाहिँ साङको पानी ल्याउनु गएको थिएँ होइन, पर आमिनाकोमा। आमिना चाहिँ मलाई तातो तातो दुध पनि दिनुभयो। के पसेछ, तातो तातो दुध पनि दिनुभयो। देख्नुभयो गाइस, गाउँमा बसेको फाइदा। एक कप दिनुभयो। म साङ गरिहाल्छु। हेर्नुहोस्, दुध पहेँलो। आमिनाकोमा चाहिँ भर्खर भर्खर गाई ब्याएको रहेछ, त्यही भएर। सो गाइस, मैले चाहिँ पूजा पनि गरिसकेँ, साङ पनि गरिसकेँ है। म चाहिँ बिहान उठेर जहिले पनि तातो पानी पिउने गर्छु, पिएकै थिइनँ, तातो पानी पिउँदैछु म चाहिँ। अब चाहिँ मैले कुखुरा छोडिदिनु पर्ने हुन्छ। कुखुराहरू गयो आजाद भएर। आजको वेदर चाहिँ एकदम राम्रो छ। आज पनि मलाई काली बनाउने घाम लागेको छ हो। कुखुराको लागि चारो मुछिदिएको हो, यसरी भात र आँटा मुछेर दिनुपर्छ, मजाले खान्छ यिनीहरूले। ढुकुर आइरहेको छ, ढुकुरले कस्तो मजाले खान्छ त चारो। दियो भने पनि उठ्छ नि त त्यो। यहाँभरि छ, मैले हिजो बेलुकाखेरि देख्थेँ कि यहाँ थियो, त्यहाँ गयो। दिन्छु ल, भएको छ नि, गयो नि। अँ अँ ल भालेमा चाहिँ खेल्नु गएछ। ल चार पाइ तिनीहरूले चारो दियो भने आउँछ ल। ओ मोला मोला आउँदैछ।
सबैजना यहाँ खेदिहाल्छ साला, खानै दिँदैन कस्तो भन। अरू त लागेछ खेल्न। गाइस हामी चाहिँ यहाँ सानोमा अम्बक टिप्नु आउँथ्यो कि, अम्बक फलिरहेको छु, टिप्दिनु न कान्छाको।
खोइ
ऊ
त्यहाँ कहाँ सक्छ
पहिला हामी कस्तो खान्थ्यो त्यो बोटको उयो नुनढिकीमा चढ्थ्यो अन्त टिप्थ्यो नि। यहाँबाट हेल्थ सेन्टर त दामी देख्दो रहेछ है।
हामीले
यो हरियो खिड्की भएको चाहिँ कान्छाको घर हो, मालिक चाहिँ यहाँ छ। हेलो गाइस भन्नु नि, हेलो गाइस भन्नु नि।
कस्तो अरे? हेलो गाइस,
हाम्रो कान्छाको हो। उयो टिप्दिनु न हौ,
सक्दैन भन्छ त्यहाँ
यो नुनढिकी दिएको पनि चढ्थेन हामी। यहाँको त उयो भएछ है रुख।
ढाल्यो नि धान काटेको
आज त मैले खाजा पनि नबनाइ, अब खाजा बनाउनुपर्छ।
बाबा आएन।
सो गाइस अब चाहिँ म खाजा बनाउँछु, ढिलो भइसक्यो। भाइ त तर उठेकै छैन। मैले चाहिँ भात भुटिदिन्छु भनेर सोचेको थिएँ कि भाइले बेलुका भातै खाउँ, बिहान भात भुटेको भात खाउँ भन्दै थियो कि, फेरि उठेर भात हेरेको त यति पो रहेछ भात त। अन्त कुखुरालाई मुसेर दिइहाल्यो हो। अब रोटी पोल्छु म, देखाउँछु तपाईँहरूलाई पनि म रोटी पोलेको। सो गाइस मैले चाहिँ रोटी पनि पोलिसकेँ हो, धन्यै मरे गरम भएर। अन्त भाइलाई उठेकै छैन। अब भाइलाई उठाउँछु, अन्त उसलाई खाजा दिन्छु। बाबा चाहिँ छैन घरमा, हिजै अस्ति नै जानुभएको सिलगढी, आज आउनुहुन्छ होला। अन्त भयो भने आजै म पनि आजै घर जाउँ भनेको उता, हेरौँ के हुन्छ। बाबा छिटो आइपुग्नु भयो भने चाहिँ म जान्छु आजै घर, नभए चाहिँ भोलि मात्रै जाने, अलिक ढिलो आउनु भयो भने गालो। सो गाइस एकछिनबाट भेट्छु तपाईँहरूलाई। भाइलाई उठाइहाल्छु, उठेको छैन, यस्तो गरम भयो। हाम्रो बारी हेर्नु न कम्ती मरिस लाग्दो छैन, सुक्खा न सुक्खा। कान्छाकोलाई पनि बोलाउनु पर्ने हुन्छ खाजा खानु, उसलाई पनि खाजा बनाइदिए भन्नुहुँदै थियो, उसलाई पनि बनाइदिएको छु। मैले चाहिँ सब्जीमा चाहिँ चाना भुटेको थिएँ, रोटी यहाँ छ। मेरो भाइ उठेर आइसक्यो, गुड मर्निङ भनिदियो।
Good morning.
निन्द्रामै छ आज। अब हामी खाजा खान आँटेको। अब हामी चाहिँ खाजा खान आँटेको। भाइलाई चाहिँ नदेखाउनु अरे खाजा खाएको। खाएँ गाइस। मेरो चाहिँ अघि आमाले दिनुभएको दुध
नगर्नु न जा।
नखानु अरे भित्र क्या, म मात्रै देखाउँछु नि त। मिठो भयो के हो, आइहाल्नु न अब।
रातो लाउँछु लाउँछु तल खेतमा त्यही हेर्नु यहाँ त फुलिरहेछ त।
चर्को चर्को भएछ है सब्जी। चिया खाने
यसको साथी, तेरो साथी त छैन कहाँ गयो?
घरमै छु।
साथी हिजो पो आउँछु भनेको, मम्मी पनि आउँछ होला नि, भोलि पनि आउँछ अरे मम्मी हौ।
मम्मी छ भने चट्टा खान्छ,
त्यही
चिया खान्छ भने खान्छ, दुध पनि दुध
दुध छ
छ खान्छ जान्यो।
किन नखाएको अन्त?
गाइस एकछिन मलाई भेट्छु, बाई बाई। मेरो बेटु चाहिँ पानी ल्याउनु जाँदैछ यता हेर। Bye bye. बिचरा तर कामबाट हिँड्छ जे पनि गरिहाल्छ। पानी ल्याउनु चाहिँ यहाँ जानुपर्छ जोजोकोमा। हाम्रो पाइपमा चाहिँ पानी हराएछ नि त, अन्त भाइलाई पाइप पानी ल्याउनु पठाएको मैले। सो गाइस मैले चाहिँ सबै किचनको काम आधी अधुरा छोडिराखेर खाजासाजा खाएर भाँडा बाहिर निकालिराखेर चाहिँ रुममा आएको। रुम मिलाएको छुइनँ नि त। अन्त अब चाहिँ रुम मिलाउँछु। भाइको पनि बेडसिटहरू चेन्ज गरिदिनु पर्ने हुन्छ। भाइले म उयो गरिदिन्छु, म रुम मिलाइदिन्छु भन्दै थियो हो। मैले चाहिँ होस् भने, किनकि उसको त्यो बेडसिटहरू चेन्ज गरिदिनु पर्ने छ नि त।
अन्त चाहिँ अब म घर सफा गरिसकेर भेट्छु। मेरो भिडियो कस्तो लाग्दैछ हेर्दै गर्नुहोस् होला। यस्तै हो, यसरी नै बित्दैछ मेरो दिनहरू चाहिँ माइतमा हो। अब घर पनि जानुपर्ने हुन्छ हो, एक दुई दिन बाद भयो भने आजै जान्छु होला, बाबा आज छिटो आइपुग्नु भयो भने, अघि नै मैले भनिसकेँ हो। ल हेर्दै गर्नुहोस् होला, बाई बाई। यो चाहिँ रुम पनि मिलाइसकेँ चिटिक्क परेर हो, यतापट्टि पनि मिलाइदिएँ, अन्त भित्र पनि मिलाएँ हो। सो अब चाहिँ फेरि किचन काम गर्नुपर्ने हुन्छ। किचनमा त म देखाउँदिनँ किनकि अस्तिकै जस्तै त हो त्यो, लिपलाप गर्छु हो, चुलो लिप्नु छ, घर लिप्नु छ, अन्त चाहिँ भाँडा मोल्नुपर्ने छ। त्यति गरेर चाहिँ तपाईँहरूलाई म भेट्छु हो। त्यसको बादमा चाहिँ म कता कता जान्छु, के के गर्छु भनेर देखाउँछु। सो गाइस, म चाहिँ अब सबै काम सकेर नुहाउनु जान आँटेको। घरमा चाहिँ पानी छैन, पाइपमा जोड्नु गएको थिएँ, पानी नै छैन रहेछ हो। अन्त चाहिँ अब पर पुगेर भेट्छु, नुहाउनु जान्छु पर हो। त यति बेला भएपछि त कम्ती हावा चल्दैन है, ठङठरा ठुङठुङ गर्दै हावा चल्छ, के भएको यो टाइममा त साह्रै हावा आउँछ हौ। गाइस, अब म नुहाउनु गएको पर पर गएर भेटौँ। साला यसले त मेरो फोन त झन्डै झाऱ्यो त साला। ए कहिले सर्यो यता हामी?
गाइज ए
भेटै
कति बेला आयो यतापट्टि फेरि?
अघि बिहान
अघि बिहान आयो।
यस्तै 9 बजेको थियो होला हौ।
अन्त नयाँ घरमा सरेर तपाईँलाई कस्तो लाग्दैछ?
अब कस्तो लाग्छ? राम्रो सरेको नि, राम्रो लाग्छ।
खुसी? आमे ऊ परबाट हेरेको थिएँ कि हाम्रो हेल्थ सेन्टर के दामी देखेको है हाम्रो अरे फेरि।
अस्ति सरेर फेरि सरेको
आम्मामा खाना खाएको? हेलो गाइस भन्ने नि एकपल्ट फेरि।
अँ
ए छोड त। ए अच्छा दामी बनाएको छ त है।
सब बढिया बढ़िया तो भी बढ़िया।
सो गाइस, अब म हतार ढिलो नगरी मनाउँछु हो। अस्ति वङचुले यस्तो गरेर खिचेको
उतापट्टि
के के लाग्छ लाग्छ नि हेर्नु गाइस, हालत गाइसको हालत यस्तो छ हो, हिलो माटो के के लागेको छ लागेको छैन लुगामा।
यता खिचेको
ए त किन भित्र हालेको है?
के हो यो बटन
यो चाहिँ राम्रो आउँदो रहेछ हौ।
यसको ऐना।
किन अर्को अर्को कलर हौ यो? फोटो खिच्नु पऱ्यो। गाइस, यो चाहिँ हाम्रो फेरि अर्को हाम्रो गाउँको आइसिडिएस हो। आइसिडिएस बनिँदैछ हाम्रो गाउँको हेल्थ सेन्टर आइसिडिएस। देख्यो हाम्रो झोलीमा धेरै परिवर्तन आइसकेको छ। अब चाहिँ म ढिलो नगरी नहेर्छु ल गाइस।
लु गाइस हेर है, लु भिडियो बाइक यस्तो हुन्छ है, ऊ खतरा लुगा धुँदैछ,
अल्छी
मैला गएको छैन भन्दैछ गाइस, यस्तै छ।
कुत्ताको चाकरी ल मान्छेले भन्दैछ त। गाइस हेर्नुहोस्, म नुहाएर सिरिक्कै भइसकेँ होइन। गाइस अहिले चाहिँ हामी यहाँ बसिरहेको छु।
लसो
उहाँलाई को कोले चिन्नुहुन्छ है?
लेस।
आगो मन्त्रतन्त्र गरिदिनु त मेरो फलोवर्स बढोस् भनेर।
ओम नमः शिवाय। रातो मकै
कसले चिन्नुहुन्छ हौ? फेमस छ त हौ यता त है आगो।
झाँक्री हो, झाँक्री हो।
सो गाइस, म चाहिँ नुहाइ धुवाइ घुमघाम गरेर पनि आइसक्यो हो, कपाल पनि सुकिसक्यो। मैले चाहिँ खाना पनि परै खाएँ, घरमा बनाइनँ किनभने भाइ र म त थिएँ, भाइ पनि तलै खान्छु भन्यो। अन्त त्यसको बाद मलाई पनि बनाउनु अल्छी लाग्यो हो, म परै खाएँ मासुमै। अन्त अब एकछिन उकालोतिर जान्छु माथि, अन्त पानी पसेको जस्तो भयो। अन्त चाहिँ तपाईँहरूलाई म त्यहाँ माथिको हेल्थ सेन्टर देखाउँछु कस्तो बनिँदैछ भनेर, हेर्दै गर्नुहोस् होला। गाइस हेर्नु कलर यताबाट पनि राम्रो आउँछ होला है। यो यसको कलर चाहिँ यस्तै लगाएको। म चाहिँ हेल्थ सेन्टरको भित्र पनि आइसकेँ होइन, दामी हुँदै रहेछ।
टोइलेट बाथरुम रहेछ होइन। यो चाहिँ फर्स्ट फ्लोर हो। माथि जाउँला हामी। हामी आइपुग्यो सेकेन्ड फ्लोर। लक रहेछ, दामी भएछ त हौ। अहिले चाहिँ हामी टेरेसमा आइपुग्यौँ होइन। यहाँबाट चाहिँ लाट पङ्चर, हाम्रो लाट पङ्चर दामी देख्दैछ त यहाँबाट त। सो गाइस यति नै थियो हेल्थ सेन्टरको होइन। म त्यहाँनिर बोल्दै बनाउनु सकिनँ किनकि त्यहाँनिर आगोहरू हुनुहुन्थ्यो, त्यो अप्ठ्यारो लाग्यो नि त। यहाँदेखिको यता पनि गाउँ छ, यहाँ तल तल पनि गाउँ छ। यहाँ तल देख्दै गएको त फाटक हो, फाटक होइन। अन्त यहाँनिर चाहिँ ताङसिङ छ है, यो चाहिँ ताङसिङ हो। माथिबाट राम्रो आउँदैछ, यहाँ राम्रो देख्दो रहेछ। यो चाहिँ हाम्रो तल्लो गाउँको रोड, यहाँबाट पनि झिलहरू देख्छ हो। सो गाइस यति नै थियो भिडियो हेल्थ सेन्टरको होइन। माथि माथि यो चाहिँ थाम डाँडा देख्छ होइन। सो एकछिनबाट भेट्छु, हेर्दै गर्नुहोस्। सो गाइस यहाँ तलनिर देख्दै गरेको घरहरू चाहिँ लास्ट घर हो। यो चाहिँ हाम्रो रेजिना नानाको घर हो, घर छ त्यहाँनिर हो। यस्तो तल छ हेर्नुहोस् न, सबैभन्दा तल घर हो फेतो। सो गाइस अहिले चाहिँ हामी के भन्छ हाम्रो तल्लो गाउँदेखिको अलिकति माथि गाउँ आएको हो।
तल्लो गाउँ होइन, बिचको हो।
हामी चाहिँ बिच गाउँ पर्छु।
यो चाहिँ माथिल्लो गाउँ।
यो चाहिँ सबभन्दा माथिल्लो गाउँ छ होइन। यहाँ चाहिँ हाम्रो ट्याङ्की छ जसमा पानी छैन। हामी पानी घर घर जलको ट्याङ्की अरे, तर केही छैन
घर घर जलको ट्याङ्की, घर घर कल मात्रै पुगिरहेको छ, कल छैन।
छ। यहाँ चाहिँ अंश छ अस्तिको।
सन्चै हुनुहुन्छ।
सो यो चाहिँ माथिल्लो गाउँ हो। यहाँदेखिको यो बारी, त्यो बारीदेखिको उता चाहिँ बोर्डिङ हो होइन नि। माथिबाट चाहिँ कसले हेरिरहेको छु को
अब मैले
हेर्दै गर्नुहोस् होला हामीलाई। बाई बाई। अहिले चाहिँ हामी माथि आइपुग्यो होइन। यो झोलीको टप हो, टप टप बाटै बाटो आएको। मेरो गाइड त यहाँ छ, अन्त आयो।
म चाहिँ टुरिस्ट गाइड। ऊ तल ऊ, अरे अस्याएको देखाइदिनु। यता हेरिदिनु आगो,
अबै झन्डै लड्यो।
यता हेर्नु न, यसो यसो गरिदिनु।
मेहनती मान्छेहरू रहेछ।
फेमस भयो अब तपाईँ, ट्रेन्डिङ गयो नि अब।
सो गाइज म चाहिँ यहाँ माथि आइसकेँ होइन। मैले चाहिँ मेरो साथी भेटेको छु है। हेलो गाइज भन्थ्यौ, अँधेरो आयो, यहाँ आऊ न, यतापट्टि आऊ।
हेलो। ए
हामी चाहिँ
सरी।
कति साल बाद भेट भएको है।
हाई। अँ, के भन्नु अन्त? हजुर, के गरेको?
यहाँ चाहिँ हाम्रो पहिला के बोजू भन्छ,
थाहा छैन।
यहाँ पहिला बोजूको घर अनि जस्तो त्यस्तै रहेछ र, को पनि बस्दैन है।
बस्दैन।
यहाँ माथि आइपुगेको हामी चाहिँ, हामी दुईजना यहाँ छु, नेटवर्क खोज्दै आएको है। के भएको?
अमिर कति गयो? यो चाहिँ आशिष दादा घर बनिँदै रहेछ।
Bye bye.
रिद्यालाई अन्त हेलो रिद्या भन्नु न भिडियोबाट अन्त भनिदेऊ त, भन्दिनँ।
इन्ट्रोभर्ट छ म जस्तै।
यहाँ हाम्रो रिद्यासँगै पर्छ अरे है बहिनी है।
भन्दैन।
तिम्रो नाम के हो भनिदेऊ न। नब्बु के हो? खावास हो। अन्त तिमी रिद्याको साथी हो? यता हेरेर भन्नु न, यता हेरेर भन्नु न। रिद्यालाई चिन्छौ है? सँगै पढ्छ हौ। ए हाई रिद्या भन्नु न अन्त उ हेरेर भन्दैन।
देखेको त छुइनँ भन्दैछ बहिनीले, देखेको त छुइनँ भन्दैछ।
बोल्दैन।
बाई बाई भनिदिनु, बाई बाई चाहिँ भन्दैन लु, नबोले पनि बाई बाई भन्नु।
बाई भन्यो अरे, बाई गरिदेऊ न।
क्यामेरा देखेर त क्यामेरा साई रहेछ।
यो क्यामेरा साई।
यस्तो गर्नुपर्ने रहेछ बहिनी, बाई।
गाइस अब चाहिँ हाम्रो छुट्टिने बेला भयो होइन। नाक छुने एकदम बानी छ अन्त हाँसिहाल्छ क्यामेरा अन गरेको हो।
Awkward awkward.
By भनिदेऊ, मेरो च्यानललाई सपोर्ट गर्नु भनिदेऊ सिकाएको एरियालाई।
Bye bye.
सो गाइस अब म यहाँबाट गएको हो, उसले केही भन्छ होला
Bye
के
bye bye.
मेरो च्यानललाई केही भनिदिन्छ होला।
सब्सक्राइब गरिदिनुहोस् उसको च्यानललाई,
किन गएको भन्दा चाहिँ मलाई जाडो भयो।
मलाई अझै बस्नु मन लागेको छ कि यसलाई चाहिँ ऊ ठुट्टे हापेरमा लिएर आएको नि त मैले कि।
लाइक र सब्सक्राइब।
सो अब म गएको,
हजुर, बाई बाई।
आइरहेको छु म यहाँ सर्ट र हाफ प्यान्टमा।
बाई बाई। अब कहिले भेटिन्छ है, दसैँमा आउँछु, दसैँमा भेट्छु नि त।
बाई।
सो गाइस म चाहिँ साथीको घरबाट पनि अघि खासमा मैले अघि गएको भनेको थिएँ, तर पनि हामी अझै बसेँ होइन। मलाई बस्नु चाहिँ अझै मन थियो, तर यसलाई त पुरा जाडो भयो अरे नि त, हाफ प्यान्टमै छ नि त हो, जुम कि जुम पाऱ्यो होइन।
जस्तै
माथि छ साथीको घर चाहिँ गएको। सो अब म चाहिँ हामी चाहिँ गएको है। के भन्नु भन्नुभयो के अरे गीत
झिल्के तपाईँहरूले यो भ्लगलाई उँभो बढाइदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, अझै माथि माथि आकाश छुवाइदिनुहोस् र मेरो गीत सुन्नुहुन्छ तपाईँहरू।
अझै माथि माथि
झिल्के पदम झिल्के पदम झिल्के पदम सन्चै हुनुहुन्छ लगाएको।
बाटोको बाटो दामी भएछ गाइस। अझै आएको म यो बाटो बनेको थिएँ।
अब मेरो उयो मेरो अनुहार देखेर तपाईँको युट्युब च्यानल लक्तङ पर्छ।
आमामा लु हेर्ने गाइस, बढेको हेर्नु पाऊँ।
यस्तै यस्तै हुन्छ।
सो गाइस अघि चाहिँ आएर मैले एकैचोटि फोन चार्ज थिएन, चार्ज हालेको थिएँ। अनि मम्मी पनि आउनु भएछ, बाबा पनि आउनु भएछ होइन। म घरमा आइपुग्दा अन्त चाहिँ। सो यो भिडियोलाई म यहाँ एन्ड गर्न चाहन्छु। भिडियो हेरेर के कस्तो लाग्छ राम्रोसँगले कमेन्ट गरिदिनुहोस् होला। Till then bye bye.